दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, आज दिनभर कुन ठाउँमा के भयो र के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला। सोडिमको काँधमा बन्दुक पड्काउने रवि कि बालेन? पुँजी बजार र बीमा क्षेत्रसँग प्रधानमन्त्रीको भेटवार्ता। लगातारको वर्षाले देशका 9 प्रमुख राजमार्ग अवरुद्ध, यात्रा अघि सडकको अवस्था बुझ्न प्रहरीको आग्रह। नयाँ भनिएकाहरूमा पनि तानाशाहीको गन्ध आयो, रक्षा बमको खुलासा। पार्टीको औपचारिक निर्देशन नआएसम्म एमालेका मन्त्रीले राजीनामा नदिने। च्याउ टिप्न जाँदा सम्पर्कविहीन भएका 14 महिला आफै आए प्रहरीको सम्पर्कमा। काठमाडौँको नयाँ बस पार्क स्थित गेस्ट हाउसमा एक युवती मृत फेला परेपछि हंगामा। ओलीसँग आत्मसमर्पण गरेपछि मिल्यो 21 करोडको मुद्दा। पार्टीको विवाद मिलाउन राज्य संयन्त्रको भयावह दुरुपयोग गरेको अवस्था। बालेन र सोडिम टकराव मिलाउन अघि सरेका रवि लामिछाने के भन्छन् त यस्तो भित्री खुलासा? कञ्चनपुरमा च्याउ टिप्न गएका जंगलमा हराएका भनिएका 14 महिला सम्पर्कमा आएपछि उनीहरूलाई प्रहरीले सोधखोज गर्न थालेको अवस्था। विभाजनको डिलमा नेपाली काङ्ग्रेस, गगन र देउवा पक्षको अडानले अन्यलको भविष्य काङ्ग्रेसमा अब के होला? काठमाडौँ उपत्यका सहित 31 जिल्लामा आकस्मिक बाढीको जोखिम। काठमाडौँ अधिकतम तापक्रम 29 डिग्री सेल्सियस। पोखरा र धनगढीमा आज निकै वर्षा हुने सम्भावना देखियो। साउन 15 सम्म मन्त्री परिषद हेरफेरसँगै मन्त्रालयको संख्या कटौती गर्ने सरकारको तयारी। राष्ट्रिय सभागृह अन्तर्गतका 3 समितिको बैठक सकियो। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। समाचार निकै महत्त्वपूर्ण छ। अब सुरु गरौँ विशेष समाचार। ओलीसँग आत्मसमर्पण गरेपछि मिल्यो 21 करोडको मुद्दा। पार्टीको विवाद मिलाउन राज्य संयन्त्रको भयावह दुरुपयोग गरेको अवस्था। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल सम्पत्ति शुद्धिकरण सम्बन्धी 20 करोड 90 लाख बिगो माग दाबी सहित दायर गरिएको मुद्दामा अदालतबाट साधारण तारिकमा रिहा भए। त्यसपछि अनेक चर्चा भइरहेका बेला एउटा गम्भीर खुलासा भएको छ। पार्टीबाट बाहिरबाट हेर्दा यो विशुद्ध कानुनी प्रक्रिया जस्तो देखिए पनि यसको भित्री कथा भने अर्कै भएको एमाले निकट स्रोतले दावी गरेको छ। उक्त स्रोतको दावी अनुसार पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको विषयमा अब सुइक्क नबोल्ने गरी पौडेलले ओलीसँग आत्मसमर्पण गरेपछि उनी छुटेका हुन् भन्ने कुराहरूले व्यापक चर्चा पाएको छ। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीका खास पात्र मार्फत आफू अब उपरान्त चुप लागेर बस्ने वचन दिएको बताइएको छ। यसलाई पुष्टि गर्ने आधार पनि छ। पौडेलले नेतृत्व गरिरहेको परिवर्तनको मुद्दालाई जोडतोडका साथ उठाए लगतै पौडेल पक्राउ पर्नु संयोजक मात्र थिएन। हिरासतमा रहँदा पौडेलले अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलबाट आफूलाई सिध्याउने खेल भएको गुनासो आफ्नो निकटतमहरूसँग गरिरहेका थिए। अहिले उनी रिहा हुनुको पछाडि पनि सोही नेतृत्व परिवर्तनको मुद्दामा अब उपरान्त मौन बस्ने शर्त जोडिएको दावी स्रोतले गरेको छ। यस्तो पनि होला त, यस्तो पनि होला त भन्ने लागेको हामीलाई थाहा छ। एमालेका एक नेतासँग कुरा गर्यौं, उनी भन्छन् यो दावी सही हो र सत्य कुरा पनि हो, किन भन्दा आफूले पनि यस्तै सुनेको बताएका छन्। पार्टीभित्र यस्तो गाईगुई चलिरहेको छ। उनले भने ओलीले एउटा पद बचाउन दुई पटक संसद विघटन गरेका व्यक्ति हुन्, यो त सामान्य घटना हो उनले बताएका छन्। ओलीको विरोध गरेकै कारण एमालेका धेरै नेताहरूले राजनीतिकबाट विश्राम लिनु परेको अवस्था हामीलाई थाहा नै छ। ती नेताका अनुसार अहिले पनि ओली सबै संयन्त्रमा शक्तिशाली छन्। अख्तियारदेखि अदालत र प्रशासनसम्म ओलीकै शासन अहिले पनि चल्ने गरेको आरोप समेत लागेको छ। वा के हो भन्ने कुरा प्रष्ट हुनेछ। यो विष्णु पौडेललाई छोडेको मुद्दामा यो शङ्काको घेराबाट पनि हेरिएको छ। केपी शर्मा ओलीले आफ्नो पद बचाउनको लागि जस्तोसुकै पनि कदम चाल्न सक्ने एउटा होनहार अपराधी जस्तो व्याख्या हुन थालेका छन्। बालेन सोडिम टकराव मिलाउन अघि सरेका रविले के कस्तो खुलासा गरे त? प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री डाक्टर सोडिम वाग्ले बीच बजेट तथा आर्थिक कार्यशैलीलाई लिएर उत्पन्न विरोधका कारण राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गम्भीर अवस्था उत्पन्न भएको नेताहरूले बताउने गरेका छन्। जसकारण पार्टी सभापति रवि लामिछाने सक्रियता बढाउन थालेका छन्। यस टकरावको मुख्य कारण अर्थमन्त्रीले ल्याएको बजेटमा लिइएका कतिपय निर्णय र नीतिहरू हुन्। वाग्लेले बजेटमा लिएका कतिपय कर नीतिले आफ्नाका लागि समस्या उत्पन्न।
गराएको प्रधानमन्त्री बालेनले आफू निकटसँग बताउने गरेका छन्। नेताहरूका अनुसार शिक्षा, स्वास्थ्य र बिजुली जस्ता संस्थाहरूमा आधारभूत एवं संवेदनशील क्षेत्रमा लगाइएको करप्रति प्रधानमन्त्रीले पटक पटक आपत्ति जनाएका थिए। प्रधानमन्त्रीलाई भेटेका सत्ता पक्षका एक सांसदका अनुसार पार्टी सभापतिलाई समेत यसबारे जानकारी दिएको छ। शिक्षा, स्वास्थ्य र बिजुली ल्याइएको करले हामीलाई जनतामा जान निकै गाह्रो पारेको छ। बजेटकै कारण हामीले सोचे जस्तो काम गर्न सकेनौँ। जस्तो बजेट आउनु पर्ने थियो अर्थमन्त्रीले त्यस्तो बजेट ल्याउनै नसक्नु भएको भन्ने कुराको आरोप समेत लगाइएको छ। ती सांसदले नेपाल खबरसँग भने यो कुरा उहाँले अर्थमन्त्रीलाई पनि भन्नुभयो होला। केही सच्चिने बाटो संकेत नदेखिएपछि सभापति समेत प्रधानमन्त्रीले आफ्नो कुरा राख्नु भएको बताएका छन्। कर नीतिप्रति रासपाकै सांसद पनि खुसी छैनन्। शिक्षा मन्त्री सस्मित पोखरेलले पनि सांसदहरूसँग शिक्षामा कर लगाउने विषयमा आफूसँग कुनै सल्लाह नभएको समेत प्रतिक्रिया दिएका छन्। बजेटलाई लिएर बालेन र स्वर्णिम बीच अविश्वास गहिरो रूपमा जान थालेको पुष्टि भएको छ। अर्थमन्त्रीसँगको असन्तुष्टि बालेनले व्यवहारबाटै प्रकट गरिसकेका छन्। उनले अर्थ मन्त्रालयको काम हस्तक्षेप मात्र होइन, मन्त्री वाग्लेलाई बाइपास गरिसकेका छन्। देशको चुस्त अर्थतन्त्रलाई चलायमान बनाउन, आर्थिक सुधार गर्न र लगानीको वातावरण बनाउन भन्दै उनले उद्योग वाणिज्य महासंघ, उद्योग समिति नेपाल, उद्योग परिसर, चेम्बर अफ कमर्स, राष्ट्रिय बैंकका गभर्नर प्रतिनिधि, नेपाल निर्माण व्यवसायी महासंघ र प्रतिनिधि, होटल व्यवसाय लगायतका विभिन्न निकायहरूसँग उच्च स्तरीय वार्ता गरेका छन्। तर देशको अर्थतन्त्रको मार्गचित्र तय गर्ने यी कुनै पनि संस्थासँग बैठकमा अर्थमन्त्री वाग्लेलाई सहभागी गराइएको छैन। बरु यी हरेक जसो बैठकमा अर्थमन्त्रीको साटो रासपाकै सांसद विशुद्धि राणालाई साथमा राखिएको छ भन्ने कुरा प्रष्ट देखिएको छ। जसप्रति अर्थमन्त्री वाग्ले असन्तुष्ट रहेको पार्टी सभापति निकट एक पदाधिकारीले बताउने गरेका छन्। प्रधानमन्त्रीले अर्थमन्त्रीमाथि कस्तो व्यवहार गरिरहनु भएको छ त्यो त जगजाहेर देखिएको छ। नीति क्षेत्रमा छलफल हुँदा अर्थमन्त्रीलाई राखिँदैन। मन्त्री बस्नै पर्ने बैठक र भेटघाटहरू पनि प्रधानमन्त्री आफैले आफ्नै तालमा गरिरहनु भएको छ। सिधा भन्दा अर्थमन्त्रीलाई पुरै इग्नोर गरिरहेको छ, ती पदाधिकारीले न्युज नेपाल टिभीसँग बताएका छन्। यी घटनाले रन्थनिएका अर्थमन्त्री वाग्लेले पार्टी सभापति रवि लामिछानेसँग गम्भीर छलफल गरेका छन्। शनिबार दिउँसो धुलीखेलमा रहेको आफ्नो लगानीको रिसोर्टमा उनले लामिछानेसँग कुरा गरेका हुन्। प्रधानमन्त्रीले अर्थमन्त्रीलाई छोडेर अरूलाई राख्न थालेपछि अब कसरी अगाडि बढ्ने भनेर यी यो र यस्तै विषयमा छलफल भएको देखिन्छ। दुवै नेताको सम्पर्कमा रहेका रासपाका अर्का पदाधिकारीले भने अर्का नेताले त सरकार र पार्टी बीच समन्वय नै नदेखिएको बताएका छन्। पार्टी आफ्नै हिसाबले हिँडिरहेको छ। प्रधानमन्त्रीलाई त्यति धेरै अपडेट हुँदैन अनि सरकारले के निर्णय गरेको होला भन्ने जस्तो शङ्का उत्पन्न हुन्छ। उनले भने यता सरकारले गरेका दैनिकी निर्णयहरू पनि पार्टी सभापतिलाई अपडेट हुँदैन अनि सरकारले चाहिँ के गरिरहेको छ भन्ने होला जस्तो हुन्छ। बजेटका कारण निर्वाचन क्षेत्रमा कसरी जाने भन्दै रासपाका सांसद र तल्लो तहका कार्यकर्ताहरूले नेतृत्वमाथि निरन्तर दबाव बढाइरहेका छन्। कतिपय मन्त्रीहरूको कार्य सम्पादनलाई लिएर सांसदहरूले असन्तोष जनाएको प्रधानमन्त्री बालेन निकट एक नेताले बताउने गरेका छन्। हाम्रै माननीय र पार्टीका साथीहरूले मन्त्रीहरूको काममा चित्त बुझाएका छैनन्। उनले भने मन्त्रीहरूले प्रधानमन्त्रीको सचिवालयलाई दोष देखाउने गरेका छन् भने सचिवालयले अलि अलि मन्त्रीलाई देखाउने गरेका छन्। यो भद्रगोलका कारण केही मानिसहरूले त सिधै पार्टीतिरै पनि औँला ठडाउन थालिसकेका छन्। यही आन्तरिक दबाव र प्रधानमन्त्रीसँगको विद्रोहको सम्बन्धका कारण रासपाभित्र मन्त्रीमण्डल फेरबदलको चर्चा समेत चल्न थालेको छ। मलाई अहिले नै अर्थमन्त्रीलाई पदबाट हटाइहाल्छन् त भन्ने लाग्दैन, तर बजेटका बारेमा पार्टीभित्र जुन खालको असन्तुष्टि छ त्यो भने निकै गम्भीर छ, सभापति निकट नेताले बताउने गरेका छन्। त्यसैलाई मिलाउन सभापति लामिछाने कुनै न कुनै उपाय लगाउने उनको भनाइरहेको छ। नयाँ भनिएकाहरूमा पनि तानाशाहीको गन्ध आयो रक्षा बम। हो, हामी देख्न सक्छौँ जेनजी आन्दोलनले नेपाली राजनीतिमा नयाँ बहस जन्मायो। सो आन्दोलनकी एक अभियन्ता हुन् रक्षा बम। अहिले पनि सरकार र व्यवसायमाथि निरन्तर प्रश्न उठाइरहेकी छन्। सरकार र व्यवस्थाप्रति उनका प्रश्न अझै पनि उत्तिकै धारिला रहेका छन्। जेनजी आन्दोलनको परिवर्तन अवस्था, नयाँ सरकारप्रतिको धारणा र सुदूरपश्चिमका मुद्दाहरूमा केन्द्रित रहेर न्युज नेपाल टिभीसँग केही कुराकानी गरेकोमा हामीले त्यो पनि बताउनेछौँ। जेनजी आन्दोलन अहिले कहाँ पुग्यो?
कुनै पनि आन्दोलनको एउटा समय हुन्छ। हामीले उठाएका मुद्दा, भ्रष्टाचार विरुद्ध लडाईँ र सुशासन एकै दिनमा वा 3 महिनाभित्र टुङ्गिने विषय होइन। यो त निरन्तर चलिरहने प्रक्रिया हो। मुभमेन्ट कन्टिन्युज चल्छ र चलिरहेको छ। त्यस्तै हो, यो आन्दोलन सेलाएको होइन। यसले उठाएका मुद्दा अहिले पनि उत्तिकै सान्दर्भिक छन् र हामी यसका लागि निरन्तर आवाज उठाइरहेका छौँ। एउटा सिङ्गो पुस्तामा सबैको सोचे जस्तो तरिका एउटै हुन छैन र हुन नसक्ने पनि हो, त्यो स्वाभाविक कुरा हो। विचारलाई मासेर सँगै बस्नुपर्ने कुनै अर्थ रहँदैन। जो साथीहरूलाई यो व्यवस्था र प्रक्रियामा विश्वास छ उहाँहरू सरकारमा जानुभयो, त्यो राम्रो कुरा हो। कतिसम्म सरकारमा पनि हाम्रो प्रविधि भयो। हामी सडकमा हुँदा उहाँहरूलाई झकझक्याउने पहुँच त छ नि। कोही सडकमा कोही सरकारमा हुँदा एक किसिमले सन्तुलित नै मिलेको छ। सुरुमा हामी पनि यो सरकारप्रति आशावादी थियौँ र सत्ताले मान्छेलाई शक्ति दिने मात्र होइन, बन्धक पनि बनाउँदो रहेछ। डराएको होइन, राजनीतिक परिपक्वताको खोजी हो। त्यत्तिकै सदनमा गएर जनताको करको पैसाबाट तलब खाने र डेलिभरी दिन नसक्ने हो भने त्यसको अर्थ के छ र के हुन्छ? प्रश्नको जवाफ संसद सरकारले दिनुपर्ने हुन्छ। परिपक्व अवस्थामा जान चाहिँ राम्रो हुन्छ। मेरो प्राथमिकता राजनीतिमा जाने वा पद पाउने भन्ने होइन। जनताले कति सन्तुष्ट पाए, कति असन्तुष्ट पाए र जनताको हिसाब किताब कसरी भइरहेको छ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण रहेको समेत बताइएको छ। किनभने अहिलेको सरकारले कामै गरेन भन्नु हुँदैन, किनभने सरकार गठन भएको भर्खरै 4 महिना मात्र भइरहेको छ। 4 महिनामा सरकारले यो गरेन त्यो गरेन भनेर आरोप लाउने अवस्था त छैन, तर हेर्दै जाँदा सरकारको गति भने काम गर्ला जस्तो छाँटकाँट नदेखिएको, सरकारले पारा भने अलगै लिएको जस्तो देखिन थालेको रक्षा बमले बालेन सरकारले आरोप लगाएकी छन्। अब लागौँ पुँजी बजार र बिना बीमा क्षेत्रमा प्रधानमन्त्रीको प्रत्यक्ष भेटघाट भयो यस्तो कुराकानी। प्रधानमन्त्री बालेन्द्र शाहले सोमबार मध्याह्न 12 बजे पुँजी बजार, धितोपत्र व्यवसायी तथा बीमा क्षेत्रका सरकारवाला व्यक्तिहरूसँग विशेष छलफल गर्दै हुनुहुन्छ र गरिरहनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजना हुने उक्त बैठकमा नेपाल धितोपत्र बोर्ड सेबोनका अध्यक्ष गोपाल भट्ट, नेपाल स्टन्ट चेम्बरका नेप्चेका अध्यक्ष अमृत लम्साल, ब्रेकटोबरका लगायतका अध्यक्षहरू बीच प्रधानमन्त्री शाहको छलफल चलिरहेको छ। अब कसरी त्यसलाई अगाडि लैजान सकिन्छ, कसरी गर्दा ठिक हुन्छ भन्ने विषयमा आफूहरू लागेको प्रधानमन्त्रीका सल्लाहकारले समेत जानकारी दिनुभएको छ। यसलाई कसरी लैजाने, के गर्ने, कसरी व्यवस्थित गर्ने सबै कुराहरूलाई आफूले मिलाउन लागेको समेत दावी गरेका छन्। बागमती सरकारबाट बाहिरी तयारीमा एमाले संसदीय दलका बैठकमा जारी रहेको अवस्था। अब लागौँ बागमती प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिने तयारीमा रहेको नेकपा एमाले बागमती प्रदेश संसदीय दलको बैठक आइतबार काठमाडौँमा जारी चलिरहेको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिने र एमालेका 6 जना मन्त्रीहरूको सामूहिक राजीनामाबारे आवश्यक निर्णय गर्न बैठक बोलाइएको एमाले नेता जगन्नाथ थपलियाले जानकारी दिएका छन्। थपलियाका अनुसार शनिबार नै मुख्यमन्त्री इन्द्रबहादुर बानियालाई एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णयबारे औपचारिक जानकारी गराइएको थियो। सोही दिन मन्त्रीहरूलाई राजीनामा दिन निर्देशन समेत दिएको थियो। सार्वजनिक बिदा र अधिकांश मन्त्री हेटौँडा बाहिर रहेको उनीहरूले सोमबार मात्रै राजीनामा बुझाउने बताएका छन्। र बागमती सरकार एमालेबाट कृषि, पशुपन्छी, वन वातावरण मन्त्री मधुप्रसाद पौडेल, भौतिक पूर्वाधार विकास मन्त्री डाक्टर दिनेश चन्द्र देवाकोटी, उद्योग पर्यटन श्रम तथा यातायात मन्त्रालयमा यातायात क्षेत्रमा हेर्ने जयराम थापा लगायतका मन्त्रीहरू रहेका थिए भने अब मन्त्रीहरूको पद नै धरापमा त रह्यो, अब धरापमा मात्र रहेन, सबै पद फुस्कियो र अब सरकार पनि गयो भन्ने कुरामा एमाले निर्धक्कसँग बसेको छ। विभाजनको डिलमा नेपाली काङ्ग्रेस, गगन र देउबा पक्षको अडानले अन्यलमा भविष्य। नेपालको सबैभन्दा पुरानो र ऐतिहासिक लोकतान्त्रिक दल नेपाली काङ्ग्रेस यतिबेला आफ्नो इतिहासकै अन्त्येष्टि अर्थात् अत्यन्तै जटिल र संवेदनशील राजनीतिक मोडमा गुज्रिरहेको छ। पार्टीभित्र पछिल्लो समय चर्किएको आन्तरिक विवादले केवल सांगठनिक संरचना मात्र रित्याएको छैन, बरु समग्र दललाई नै औपचारिक विभाजनको डिलमा पुर्याएको छ। विशेष महाधिवेशन।
वैधानिकता, क्रियाशील सदस्यताको नवीकरण तथा विवरण र आगामी 15औं महाधिवेशनको नेतृत्व कब्जा गर्ने होडका कारण उब्जिएको यो संकटले नेपाली काङ्ग्रेसको आन्तरिक लोकतन्त्र र राजनीतिक भविष्यमाथि नै गम्भीर प्रश्न चिन्ह खडा गरिदिएको छ। विवादको मुख्य जड विशेष महाधिवेशन र त्यसबाट विस्थापित नयाँ नेतृत्वको आधिकारिकतासँग जोडिएको छ। काठमाडौँको भृकुटी मण्डपमा सम्पन्न विशेष महाधिवेशन मार्फत गगन थापा सभापति निर्वाचित भएपछि संस्थापन पक्षले आफूलाई पूर्ण रूपमा वैधानिक र आधिकारिक दावी गर्दै आएको प्रश्न देखिएको छ। निर्वाचन आयोग र सर्वोच्च अदालतका पछिल्ला निर्णयहरूलाई आफ्नो पक्षमा पारिसकेकाले संस्थापन पक्ष आफूलाई कानुनी र राजनीतिक रूपमा स्थापित मान्दछ। उता पूर्व सभापति शेरबहादुर देउवा तथा डाक्टर शेखर कोइराला नेतृत्वको साबिक संस्थापन इतर पक्षले भने उक्त विशेष महाधिवेशनलाई पार्टी विधान विपरीतको कदर ठहर गर्दै 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई नै आधिकारिकता मान्नुपर्नेमा अडान दोहोऱ्याइरहेको छ। अदालत र आयोगको निर्णयपछि पनि साबिक पक्षले नयाँ नेतृत्वको पूर्ण आधिकारिकतालाई सहजै स्वीकार गर्न नसक्नुले दुई समूह बीच गहिरो अविश्वास पैदा भएको छ। यो संवैधानिक लडाईँलाई अझ पेचिलो बनाउने काम क्रियाशील सदस्यता आवधिक तथा डिजिटल इन्ट्री सम्बन्धी विवादले गरेको छ। वर्तमान सभापति गगन थापाले पार्टी पुनर्गठन, सांगठनिक ढाँचालाई आधुनिक र पारदर्शी बनाउने उद्देश्यले नयाँ निर्देशिका लागू गर्दै सदस्यता नवीकरण तथा नयाँ वितरण प्रक्रियालाई तीव्र पारेका छन्। तर इतर पक्षले भने यो कदमलाई आफ्नो समूहलाई नियन्त्रणमा राख्ने र सांगठनिक रूपमा किनारा लगाउने रणनीति अदृश्य दाउका रूपमा व्याख्या गरेका छन्। 14औं महाधिवेशनकै जगमा सदस्यता व्यवस्थापन हुनुपर्ने र पूर्व सहमति बिना एकपछि अर्को एकपछि अर्को डिजिटल इन्ट्री गरिनु नहुने अडान इतर पक्षले राख्दै आएको छ। आगामी महाधिवेशनमा कुन कुन पक्ष नियन्त्रणमा वा बहुमतमा रहेर भन्ने मुख्य चासो यही क्रियाशील सदस्यतामै अडिकिरहेको छ भन्ने कुराहरू विषय वस्तु प्रष्ट देखिएको छ। विषयमा सामान्य लचकता अपनाउन पनि तयार देखिएका छैनन्। विवाद उत्कर्षमा पुगेकै समयमा एकताका लागि केही औपचारिक प्रयासहरू भने नभएका होइनन्। पार्टी विभाजनलाई रोक्न र कार्यकर्ता एकता कायम गर्न देउवा पक्षका वरिष्ठ नेताहरूले 5 बुँदे सहमति प्रस्ताव अगाडि सारेका थिए। त्यस प्रस्तावमा 14औं महाधिवेशनका पदाधिकारी तथा सदस्यहरूलाई समेटेर गगन थापाकै नेतृत्वमा केन्द्रीय समिति पूर्णता दिने र आगामी महाधिवेशनमा संयुक्त रूपमा आयोजना गर्ने जस्ता मध्यमार्गी विकल्पहरू पनि अघि सारेका थिए। तर यी संवाद र वार्ताका प्रयासहरूमा ठोस निष्कर्ष पुग्न सकेको छैनन्। संस्थापन पक्षले वैधानिकता प्रक्रिया र नयाँ सदस्यता अभियानलाई रोक्न नचाहनु र इतर पक्षले पुरानै शक्ति सन्तुलनको ग्यारेन्टी खोज्नुका कारण वार्ता परिणाममुखी बन्न सकिरहेका छैनन्। वार्ताका प्रयासहरू ओझेलमा पर्दै जाँदा इतर पक्षले भने आफ्ना समानतार गतिविधि र प्लान बी को तयारीका लागि व्यापक चर्चा गरिरहेको छ। काठमाडौँको चुनदेवीमा छुट्टै सम्पर्क कार्यालय स्थापना गरी देउवा समूहले आफ्ना बैठक, पत्रकार सम्मेलन र राजनीतिक रणनीतिहरू तयार भएको भन्ने कुराहरू पनि जानकारी दिइरहेका छन्। यति मात्र होइन, साउन महिनाभित्रै काठमाडौँमा राष्ट्रिय भेला डाक्ने निर्णय गरेर इतर पक्षले संस्थापन पक्षमाथि दबाव सिर्जना गर्न खोजेको छ। साउनभरिको राजनीतिक घटनाक्रम र संस्थापन पक्षको लचकतालाई हेरेर नयाँ दल दर्ता गर्ने वा असली काङ्ग्रेसको पहिचान सहित अघि बढ्ने अन्तिम निर्णय लिइने सो समूहका नेताहरूको भनाइ छ। यसले नेपाली काङ्ग्रेस प्राविधिक रूपमा मात्र नभई व्यावहारिक रूपमा पनि विभाजनको अन्तिम चरणमा पुगेको स्पष्ट पार्दछ। काठमाडौँ उपत्यका सहित 31 जिल्लामा आकस्मिक बाढीको जोखिम। बाढी पूर्वानुमान महाशाखाले सोमबार बिहान जारी गरेको बुलेटिन अनुसार देशभरका प्रमुख नदीहरूको बहाव बढिरहेको छ। सतर्कता तहसम्म आइसकेको छ। सतह तहसम्म आइसकेकाले विभिन्न जिल्लामा ससाना नदीहरूमा आकस्मिक बाढीको जोखिम बढिरहेको छ। आज बिहानको मापन अनुसार कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली र यिनका सहायक नदीहरूका साथै कन्काई, कमलाई, बबई, पूर्वी राप्ती र पश्चिम राप्ती नदीको बहाव सतह तक आइसकेको।
भन्ने कुरा प्रश्न देखिएको छ। आज गोर्खा, रूपन्देही, अर्घाखाँची, कपिलवस्तु र दाङ भई बग्ने ससाना नदीमा पानीको बहाव उल्लेखनीय बढ्ने र आकस्मिक बाढीको उच्च जोखिम रहेको छ। त्यस्तै झापा, मोरङ, इलाम, सुनसरी, पाँचथर, तेह्रथुम, दोलखा, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, कास्की, तनहुँ, स्याङ्जा, पर्वत, बागलुङ, गुल्मी, पाल्पा, नवलपरासी र नवलपरासी पश्चिम, प्युठान, बाँके, बर्दिया, डोटी, डडेलधुरा, कैलाली, कञ्चनपुर, बैतडी, दार्चुला र आसपासका जिल्ला भई बग्ने ससाना नदीमा पनि बहाव बढेर आकस्मिक बाढीको मध्यम जोखिम रहेको महाशाखाले जानकारी दिएको छ। भोलि साउन 5 गते र पर्सि साउन 6 गते पनि कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश भई बग्ने केही ससाना नदीहरूमा बहाव आकस्मिक रूपमा बढ्न सक्ने सम्भावना रहेको छ। नदी तटसीय क्षेत्रमा बासिन्दाहरूलाई आवश्यकता सतर्कता अपनाउन सरकारले अनुरोध गरेको छ भने यही कार्यक्रम मार्फत हामीले पनि अनुरोध गरेका छौँ, कृपया आफ्नो सतर्कता सबैभन्दा पहिला अपनाउनुहोला। गोङ्गबु बस पार्कको होटलमा मृत भेटिहीन युवती, अनुसन्धान गर्दै प्रहरी। गोङ्गबु स्थित मित्र नगरको होटलमा सोमबार बिहान मृत फेला परेकी निशा सुनारका आफन्त अझै सम्पर्कमा आएका छैनन्। उनको शव त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। जिल्ला प्रहरी प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार गोङ्गबुको बीजी मल पछाडि रहेको माउन्ट एभिल्स होटलमा धनगढी स्थानीय ठेगाना बताउने 28देखि 30 वर्ष उमेरकी निशा डागी सुनारको मृत फेला परेको अवस्थामा भेटिएकी हुन्। उनले होटलमा बस्न जाँदा टिपाएको ठेगानाहरू बाहेक अन्य कुनै प्रमाण तथ्य फेला परेको छैन। आफन्त पनि सम्पर्कमा आएका छैनन्। उनको हत्या भएको हो वा आत्महत्या गरेकी हुन् भन्ने विषयमा पनि यकिन भएकै छैन। अहिले प्रहरीले होटेलका सञ्चालकसँग सोधपुछ गरिरहेको छ। बढ्यो प्रचण्डको सक्रियता, माधव पछि ओलीलाई पनि भेटेर प्रदेशबारे निर्णय लिन पुग्ने समीक्षा गरियो। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच प्रदेश गठबन्धनमा समस्या उत्पन्न भएपछि नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सक्रियता बढेको छ। श्रीलङ्काको भ्रमण सकेर स्वदेशमै फर्किए लगतै प्रचण्डले राजनीतिक संवाद र भेटवार्ता मार्फत सक्रियता बढाउन थालेका हुन्। प्रचण्ड आइतबार दिउँसो काठमाडौँ ओर्लिएका थिए। उनले आइतबार साँझ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रदेश समीकरणबारे टेलिफोन संवाद गरेका थिए। त्यसै गरी सोमबार बिहान प्रचण्डले पार्टीका सहसंयोजक माधव कुमार नेपाललाई उनकै निवास कोटेश्वर पुगेर छलफल गरेका छन्। नेता नेपाल केही दिनदेखि रुघाखोकी र सामान्य ज्वरो आएकोले निवासमै आराम गरिरहेका छन्। नेता नेपाललाई भेटेर प्रचण्डको स्वास्थ्य लाभको कामना गर्नुका साथै प्रदेशमा नयाँ सत्ता समीकरणबारे छलफल गरेका छन्। नेकपाका नेताहरूका अनुसार कोटेश्वर भेटमा प्रचण्ड र नेपाल बीच देशको पछिल्लो राजनीतिक अवस्था सहित प्रदेशहरूमा काङ्ग्रेस एमाले बीचको खटपट र उनीहरूले नेकपालाई सरकारमा आउन गरेको आग्रह बारे छलफल भएको समेत बताएका छन्। प्रदेशको सत्ता परिवर्तन मात्र होइन, पछिल्लो राजनीतिक दुई नेता बीच कुराकानी भएको छ। नेपाल निकट एक नेताले भने भोलि बदलिदो राजनीतिक परिस्थितिमा कसरी अघि बढ्ने भन्ने कुराकानी पनि भएको मुख्य विषय रहेको बताएका छन्। नेपालपछि संयोजक प्रचण्डले सोमबार साँझ एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्ने तय भए पनि समय निश्चित भइसकेको छैन। प्रचण्ड निकट स्रोतले भन्यो, सोमबार साँझतिर अध्यक्ष ओली र संयोजक प्रचण्ड बीच भेटवार्ता गर्ने तयारी रहेको छ। ओलीपछि प्रचण्डले काङ्ग्रेस सभापति गगन थापासँग समेत भेटवार्ता गर्ने तयारी रहेको बताइएको छ। प्रचण्ड श्रीलङ्का भ्रमणमा रहेका बेला नेता वर्षमान पुन र परमेश हमालले एमाले अध्यक्ष ओलीलाई भेटेर प्रदेशको बदलिदो समीकरणबारे जिज्ञासा राखेका थिए। 2 वर्ष अघि नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच केन्द्रसम्म प्रदेशमा गठबन्धन बनेको थियो। सोही गठबन्धन अनुसार समय सकिएकाले बाँकी कार्यकाल प्रदेश सरकारले प्रदेश सरकारको नेतृत्व परिवर्तन गर्नुपर्ने दुवै दल बीच आवाज उठिरहेको छ। सोही अनुसार सुदूरपश्चिम काङ्ग्रेस नेतृत्वको सरकारले एमालेका मन्त्रीहरूलाई बर्खास्त गरेको अवस्था छ भने कर्णाली प्रदेशमा काङ्ग्रेस र काङ्ग्रेसका मन्त्रीहरू सरकारबाट बाहिरिएर मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव अघि बढाएका छन्। यति बागमती प्रदेशबाट एमालेका मन्त्रीहरू बाहिरिएका छन्। काङ्ग्रेस नेतृत्वको सरकार विरुद्ध अविश्वासको प्रस्ताव लैजाने योजना रहे पनि सोमबार बसेको नेकपा एमाले बागमती प्रदेश संसदीय दलको बैठकले तत्काल सरकार नछाड्ने निष्कर्ष निकाल्दै पखर हेरको नीति लिएको छ।
प्रदेशमा काङ्ग्रेस एमाले गठबन्धन भत्कन सुरु भएपछि दुवै दलले नेकपालाई साथमा लिएर सरकार बनाउने र चलाउने प्रयत्न गरिरहेका छन्। तर नेकपाले यसअघि सत्ताको खेलमा नलाग्ने बताउँदै आएकाले उसलाई पनि तत्कालै निर्णय गर्न कठिन भएको छ। अर्कोतर्फ नेकपाका कतिपय नेताहरूले समेत प्रदेशको सत्ता समीकरणमा पार्टी लाग्न नहुने भन्दै विरोध गरिरहेका छन्। उनीहरूले प्रदेश सरकारहरू अस्थिर बन्दा समग्र संघीयताप्रति नै नागरिकमा असन्तोष बढ्ने भएकाले सत्ताको खेलमा नलाग्न नेकपाले नेतृत्वलाई खबरदारी गरिरहेको छ। यस्तो अवस्थामा संयोजक प्रचण्डले पनि सकभर एमाले काङ्ग्रेस नै मिलेर प्रदेशमा सरकार चलाउनु पर्ने भन्दै आएका छन्। तर काङ्ग्रेस एमाले मिल्दै नमिल्ने अवस्था र थप दुर्घटना हुन नदिन नेकपाले साथ दिनुपर्ने बताउँदै आएका छन्। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। कृपया यतिन्जेलसम्म हामीलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ हामी सदैव आउने गर्दछौँ, त्यसको लागि अझ एकचोटि धन्यवाद। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। हामी देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, कुन ठाउँमा के भएको छ, दिनभर कहाँ के भयो, सरकारले कस्तो खालको काम गरेको छ, के कस्ता गतिविधि रहेका छन्, यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ।